चितवन र नवलपुरका थारू समुदायले दोस्रो ठूलो पर्व यमाेसा अर्थात् पितृ औँसी मनाउँदैछन्। दिवंगत भएका आफन्तहरूको सम्झनामा मनाइने यो पर्वको छुट्टै महत्व छ। यमाेसा पर्वमा थारू समुदायका सम्पूर्ण व्यक्तिहरूले पितृलाई तर्पण गर्ने गर्दछन्। व्यक्तिगत वा सामूहिक रूपमा खोला नाला, नदी नाला, ताल, पोखरी आदिमा घौका, जाल, डेली, कोइनी, ढडिया आदि सरसामान लिई माछा मारेका थिए। यमाेसाको दिन बिहानै पुरुषहरू आफूले देखेको दाभी अर्थात् सिरु काटेर ल्याउँछन्। यसलाई केलाएर करिब एक हात लामो कुचो बनाई धोई पखाली घर अगाडि गाईको गोबरले पोतेको ठाउँमा पिर्का वा कुचीमा सो सिरुको मुठा राखी पितृ स्थापना गरिन्छ। त्यसलाई थारू भाषामा पहुनी बेठोइ भनिन्छ। पहुनीलाई विभिन्न थरीका फुलहरूले सिँगारिन्छ। घाम नलागोस् भनी छाता ओढाइन्छ। पहुनीको अगाडि ल्वाङ, सुकुमेल, सुपारी, सुर्ती, चुरोट, रक्सी र पानी राखेर यो पर्व मनाइन्छ। यो पर्व अर्को दिन बिहान समापन हुन्छ। थारू जाति सांस्कृतिक सम्पदा भरिपूर्ण भएको समुदाय हो। थारू जातिले वर्षभरिमा दर्जनौं पर्वहरू मनाउँछन्। प्रत्येक पर्वको छुट्टै पहिचान, चिनारी अनि महत्व छ। यो पर्वहरूमध्ये यमाेसा पितृ औँसी पर्व पनि एउटा ठुलो पर्व हो। यो पर्व चितवन तथा नवलपरासीका थारू समुदायले मात्रै मनाउने गर्छन्। अन्य जिल्लाका थारू समुदायले भने यो पर्व मनाउँदैनन्। वर्षभरिमा मृत्यु भएको हजुरबुबा, हजुरआमा, आमा, बुबालाई सम्झिने गर्दछन् अनि त्यही दिन औँसी पनि परेको हुनाले यो पर्वलाई पितृ औँसी पनि भन्ने गरिन्छ। यो पर्व दशैंको घटस्थापनाको ठिक अगाडिको दिनमा पर्ने गर्दछ। यमाेसा पर्व 2 दिन धुमधामले मनाउने गरिन्छ। यमाेसाको अगाडिको दिनमा माछा मार्ने गरिन्छ। त्यो दिनमा एक्लै अथवा समूहमा मिलेर ताल, पोखरी, नदीहरूमा घौका, जाल, कोइनी, ढडिया, डेली सामानहरू लिएर माछा मार्न जाने चलन छ। यमाेसाको दिनमा बिहानै पुरुषहरू आफूले देखेको सिरुको घाँस काटेर ल्याउने गर्दछन्। सिरुको घाँस राम्रोसँग निफनेर एक हात जति लामो कुचोको मुठा बनाएर बाँध्ने गर्दछन्। घरको अगाडि आँगनमा पिर्का राखेर बसाउने कुचोको मुठोलाई पहुनी बसालेको भनिन्छ। पहुनीलाई धेरै किसिमको फुलमाला हालेर सजाइने गरिन्छ। पहुनीलाई घाम नलागोस् भनेर छाता ओढाउने पनि गरिन्छ। पहुनीको अगाडि सुकमेल, सुपारी, रक्सी, चुरोट, सुर्ती आदि राखिदिने गरिन्छ। यो दिन बिहानै साना बच्चा बच्चीदेखि लिएर बुढाबुढीसम्म सबैले पहिल्यै मृत्यु भइसकेका हजुरबुबा, हजुरआमा, बुबा, आमाहरूलाई सम्झेर कुश पानी चढाई सम्झी पानीले नुहाइदिने गरिन्छ। नुहाइसकेपछि सफा लुगा लगाएर पहुनीको अगाडि बसेर घरका सम्पूर्ण परिवार मिलेर अलिअलि पानी अनि रक्सीको थोपा चढाउने गरिन्छ। त्यसपछि मात्रै भात अनि अरू खानेकुरा खान मिल्छ। पहिला सुरुमा आफ्नो छोरी ज्वाइँ अनि अन्य पाहुनालाई बोलाएर आदर सम्मानका साथ 84 व्यञ्जन खुवाउने गरिन्छ। यसलाई पितरी बसालेको भनिन्छ। घरमा आएका पाहुनालाई खाना खुवाएर मात्रै आफू अनि घरका अन्य सदस्यहरू खाना खान बस्ने गर्छन्। अनि केटीहरूले पाहुनाहरूलाई कपालमा तेल लगाएर काङ्ग्योले कपाल कोरिदिने गर्दछन्। त्यसपछि उल्टो नाङ्लोमा पानी हालेर पाहुनालाई पानी छर्किने गरिन्छ। यसलाई पितपित्राइन लखेटेको भनिन्छ। त्यो घरमा जोसुकै आए पनि त्यो दिनमा पाहुना आएको भन्ने गरिन्छ। पाहुनालाई केही खानेकुरा जस्तै जाँड, रक्सी, मासु भात खुवाएर आदर सम्मानका साथ मात्रै बिदा गर्ने गरिन्छ। यमाेसाको दिनमा पाहुनाहरूलाई पितृगणको रूपमा हेर्ने चलन छ। यस्तै खानपिन दिनभरि चलिरहन्छ। यता गाउँका सम्पूर्ण मानिसहरू एकै ठाउँमा भेला भई पिङ खेली रमाइलो गर्ने गरिन्छ। पहिले पहिले एउटै ठुलो रुखमा 5-6वटा पिङ हाली खेल्ने गरिन्थ्यो। अनि केटाहरू साँझपख गाउँको चोकमा गई सिरु घाँसले बाँडेको डोरी मुवाडा गाड्छन् अनि बलिया बलिया मानिसहरू त्यसलाई उखाल्न कोसिस गर्ने गर्दछन्। साँझ पख ससाना केटाकेटीहरू समूहमा मिलेर सबैको घर घरमा गई यमोसा खाने चलन छ। प्रत्येकको घरमा धेरै किसिमका परम्परागत गीतहरू गाएर यमोसामा खाने गर्दछन्। तर अब ती गीतहरू, ती म्वाडा र पिङहरू, पितरी र पितपित्रायनहरू, ती पाहुना पाहुनीहरू सबै लोप हुँदै गइरहेको छ। पछिल्लो समयमा यस्ता परम्परागत गीतहरू हराउँदै गएको हुनाले यसको संरक्षण गर्न आवश्यक देखिएको छ। हाम्रो देशको सन्दर्भमा सर्वस्वीकार्य र सर्वमान्य तथ्य कुरा के हो भने नेपाल एक बहुधार्मिक, बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक मुलुक हो। दर्जनभन्दा बढी धर्म, 100 भन्दा बढी भाषाभाषी र जातजाति तथा त्यसभन्दा पनि कैयौँ बढी रीतिरिवाज, परम्परा, चालचलन, संस्कार तथा संस्कृतिहरू नेपालको गौरव र गरिमामय चिनारी हुन्। जातीय विविधता तथा सांस्कृतिक विविधता हामी सम्पूर्ण नेपाल र नेपालीको राष्ट्रिय पहिचान हो। त्यसकारण सबै किसिमका सांस्कृतिक समान रूपमा हुर्कने र मौलाउने वातावरण देशमा हुन सकेको खण्डमा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली राष्ट्रिय गानको औचित्य हुन सक्छ। त्यसैले हाम्रा सबै किसिमका संस्कृतिहरूलाई एउटै प्लेटमा सजाएर सलाद संस्कृतिको रूपमा विकास गर्नुपर्दछ।
आऊ आऊ रे, ए जाऊ तिमीहरू दुईजना छिटो भइसक्यो।
तल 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 चढाउने, तल चढाउने के तल।
तल कि माथि?
तल के अलिकति हाल्दैन थोरै। ल भयो।
नमस्ते।
बुढा।